नबोल्दै।
के?
खोलिदिउँ ल।
ल।
ओए, यो मलाई हो? कसम।
अनि यत्रो ठुलो त मैले के गर्छु र? यसो साथीभाइहरूसँग हिँड्दा पनि अलिकति
सिक्री आयो फेरि। आम्मामा।
खुसी छौ?
खुसी लागिहाल्छ होइन?
ल, ठिक्क त देख्यो नि, होइन दाको? यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ रुमबाटै रहेको छ। अनि अहिले चाहिँ मैले अलिकति ढिला ढिला नै भ्लग स्टार्ट गर्थेँ भने आज चाहिँ अलिकति छिटै भ्लग स्टार्ट गरेको छु, किनकि उठेर यताउति गरेर चाहिँ फ्रेस भएर चाहिँ मैले चाहिँ सुरुमै भ्लग स्टार्ट गरेँ, किनकि आज चाहिँ अलिकति स्पेसल डे छ। अनि उहाँ चाहिँ उठ्नु नै भएन, बिहान उठेर एकचोटि मोबाइलै चलाउनु भएन, राति सुत्नु भएको एकैचोटि सुतिरहनु भयो अहिलेसम्म चाहिँ। मलाई पनि अघि के भन्छ अरे, उज्यालो भइसक्यो, बिहान भइसक्यो भनेर उठाउनु भएको उहाँले होइन। अनि के भन्छ अरे, मोबाइल पनि चलाउनु भएन, उहाँको मोबाइल कहाँ पनि थाहा छैन, सुतिरहनु भयो। गाइज देख्नुभयो नि, भ्लग गऱ्यो भने, उहाँको अगाडि क्यामेरा ल्यायो भने, उहाँको अगाडि मान्छे भयो भने उहाँलाई यस्तो इरिटेट लाग्छ, उहाँलाई केही लागे जस्तो लाग्छ गाइज मलाई। प्लिज तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त, दाइ यस्तो नगर्नु, भ्लग गर्नुपर्छ, आफ्नो काम जे हो त्यही गर्नुपर्छ, त्यही कुरालाई कन्टिन्यू गर्नुपर्छ, निरन्तर गर्नुपर्छ भनेर। यसरी त्यहाँ मान्छे छ भने तपाईँहरूलाई लाग्छ लाग्दैन नि होइन? त्यहाँ ओढ्नी त्यत्तिकै गुडमुटेर बसे जस्तो लाग्छ, मान्छे दुब्लाएर यत्रो हुनुभयो, त्यही पनि भ्लग गर्नुपर्छ भन्ने नि थाहा छैन, मैले यो काम गर्नुपर्छ भन्ने नि थाहा छैन। अघिसम्म मोबाइल चलाएर बसिरहनु भएको थियो। के भन्न चाहनुहुन्छ भने तपाईँ सन्तोषलाई?
के भन्ने अब, यसरी सुत्न पाएँ, अबेला छ सुतेर बस्न पाएँ, के भन्न चाहने? हामी सुत्थ्यौँ, हामी पाएनौँ सुत्नलाई।
यस्तो नगर छोरा, आफ्नो काम भनेको काम हो।
अब यस्तो नगर भनेर मान्ने भयो, मान्ने मान्छेलाई भन्ने हो नि, नमान्नेलाई भनेर के काम?
गाइज के अब यो सन्तोषले युट्युब कहिले गर्दैनन् होला, मलाई त त्यस्तै लागिसक्यो। अब भ्लग हाल्नु पर्ने कहिलेदेखि हो के हो, देख्नुभयो नि, म यहाँ आउन पाएन, त्यहाँ त्यसरी गीत घन्किसक्यो कि उसलाई नन स्टप त्यो इन्स्टाग्राम त्यो फाल्तु फाल्तु कुराहरू सर्च गर्यो हेऱ्यो, उसको कामै त्यही भइरहेको क्या। यसो साथीभाइ आयो, बाहिर निस्कियो, डुल्यो, घुम्यो, आयो, भ्लग के गर्ने हो, कहाँ गर्ने हो, कसो गर्ने हो भन्ने केही थाहा छैन। फेरि किन यसरी भनेको भन्नु होला, साँच्ची नै भन्दा सन्तोष चाहिँ अब पहिला चाहिँ अब भ्लगहरू नभए खाना नखाइदिने, भ्लगहरू के गर्ने हो भनेर बिहान उठेर सोच्ने, ढिला नै उठे पनि उसले आफूले गर्नुपर्ने कामहरू चाहिँ सबै गर्नुहुन्थ्यो कि भ्लगहरूदेखि लिएर सबै। तर अहिले चाहिँ उसको चाहिँ ठ्याम्मै भएको छ क्या गाइज, न भ्लग हाल्नुहुन्छ, न आइडीतिर यसो नजर लगाउनुहुन्छ, न फेसबुक पेजलाई कन्टिन्यू दिनुहुन्छ, गर्नु चाहिँ केही पनि हुँदैन उहाँले। सिर्फ उहाँलाई मिठो सब्जी भएन भने थर्काउनुहुन्छ, खाना खानुहुन्छ, सुत्नुहुन्छ, उठ्नुहुन्छ, यसो बाहिर जानुहुन्छ घुम्न, घुमेर आउनुहुन्छ। अनि उहाँले फाल्टु चिजहरू चेन्ज गरिरहनु भएको हुन्छ घरि, यो मन परेन त्यो, त्यो मन परेन त्यो भनेर चाहिँ चेन्ज चाहिँ गरिरहनु भएको हुन्छ। अनि अब आज पनि हिजोको चाहिँ मेरो आइडीमा आएको थियो भ्लग इच्छा र एलिस स्कुल गएको भनेर। अनि आज चाहिँ हाम्रो क्रेजी भ्लगमा आउँदैछ। अनि इच्छा पनि हिजोबाट फाइनली स्कुल गइसकेकी छिन्। अनि हिजो चाहिँ फर्स्ट दिन भएर पनि इच्छा एकदमै धेरै रोकी थिइन्। आज चाहिँ I hope रुदिँदिन् होला, किनकि अब आज त सेकेन्ड डे अलिकति भयो भने हिजो बानी परिन् होला। हुन त एक महिनासम्म त अलिकति गाह्रो नै हुन्छ, तर अहिले चाहिँ त्यति गाह्रो भइसकेको छैन। हाम्रो मम्मीको चाहिँ गाइज मोबाइल हेर्नु अनै भएन कि।
मोबाइल के भयो भयो क्या बिग्रियो, अब के गर्नु होला।
अनि मम्मीको चाहिँ प्रायः काम अब मोबाइलबाट पनि अब टाइम टाइममा भइरहेको हुन्छ नि त। अनि मम्मीहरूको 10-10 दिन 20-20 दिनको फेरोमा, अनि त्यही भएर पनि अलिकति झ्याउ झ्याउ हुन्छ क्या, मोबाइल बिग्रियो भने आफ्नो सबै गए जस्तै नै हुन्छ। सो गाइस, अनि हाम्रो चाहिँ यहाँ चिया पाक्दैछ तातो तातो। हामी सासुबाई चाहिँ उठेर यताउति पोचा सोचा लाएर अब चाहिँ चियाहरू खान्छौँ, अनि दुइटा भुरालाई उठाउँछौँ, खाना बसाल्छौँ, अनि दुइटा भुरालाई उठाएर रेडी गर्नु पर्यो। कति बेला टाइम जान्छ थाहै हुँदैन। अनि एलिसको चाहिँ 9:20मा आउँछ नि त गाडी, अनि बेबीको चाहिँ हामी हिँड्दै पुऱ्याउन लिएर जानुपर्ने हुन्छ। सो गाइस रेडी भइसक्नु भयो, यहाँ देख्न सक्नुहुन्छ ड्रेस, फुल ड्रेस। खै नयाँ ह्याङ्की देखाइदेऊ त तिम्रो नयाँ ह्याङ्की लिएर चरी चट्ट जाऊ, बाबालाई आ गरिदेऊ, बाबालाई, बाबा राम्ररी बस्नु है भन। तिमीलाई क्यान्टिनमा खाजा गरिदिने हो र? हाँ भन त, बाबाले त्यही गरिदिन्छु भन्नुभयो है कान्छा, क्यान्टिनमै गरिदिने। अब 1 मन्थसम्म के खान्छौ त अब क्यान्टिनमा? के के पाउँछ तिम्रो क्यान्टिनमा भन न।
सो गाइज, हामीले चाहिँ अब घरबाट पठाउँदा कहिले के कहिले के त पठाएर हुन्छ म्यालिसलाई, तर पनि अब क्यान्टिनमै गरिदिउँ न त खाना खाजा भनेर भनेको।
यो बेबीलाई हालिदिने कि यसलाई हालिदिने?
उसले चाहिँ
र लबरले बाँधेर आधी एलिसलाई आधी बेबीलाई हालिदिनुपर्छ कि है।
बेबीले फर्काएर ल्याउने, सबै घरै राखिदियो हुन्छ, आएर खान्छ, दुइटा पनि ज्याउलो हुन्छ।
भएन, यसो हुन्छ नि त, यो हाल्दैछ भनेर।
हुन्छ। यिनले त गाइज अहिले बाटोमा पुराउन गयो भने जुस सुस किन्दैन भने बाटैमा बसिदिन्छन्, किनिदिनै पर्यो।
यस्तो हुन्छ।
अब
यस्तो
नयाँ दुईटा कलर हुन्छ के छोरो।
यता यस्तो यस्तो
अनि बेबी चाहिँ यहाँ हेरौँ न गाइज, रेडी नै भएको छैन नि बेबी चाहिँ।
यस्तो
एल्लु चाहिँ रेडी भइसक्यो नि, एल्लुको चाहिँ बस अलिक छिटो आउँछ नि त, त्यही भएर पनि।
यस्तो यहाँ यस्तो
अब बेबीको चाहिँ नयाँ रुमाल हेर्नु न।
साथी।
बाबाको जाउ त, बाबाको सिकिन पुछिदेऊ बेबी। कस्तो घिनाउँछन् भाइ गाइज, बच्चा यति सानो छ नि त्यही पनि क्या। जाऊ अब बाबाको आँसु पुछिदेऊ, मुख पुछिदेऊ त्यो रुमालले, जाऊ। नाइ छि बाबा, छि बेबी, बाबा छि, बाबा पैसा देऊ भन त जाऊ। कस्तो डराउँछ नि गाइस सन्तोषसँग, अरूसँग चाहिँ डराउँदैन नि। एलु पनि अब हुन त अब घरमा मेन मान्छे नै भएर होला अलिकति डर त सबैलाई लागि नै हाल्छ, तर पनि अलि बढी बेबी चाहिँ हामीसँग चाहिँ अलिकति डराउँदै डराउँदिनन् के, अनि सन्तोषसँग चाहिँ अलिकति डराउँछिन्। अनि अब चाहिँ केही दिनमा चाहिँ बेबीलाई पनि ड्रेस सिलाइदिनु पर्ने हुन्छ गाइस, किनकि अब त्यही स्कुल पढ्ने भएपछि यसरी सधैँ आउट ड्रेसमा लग्नुभन्दा ड्रेसमा लगेको चाहिँ एकदमै राम्रो हो। बेबीलाई पनि, बेबी नो, बेबीलाई पनि राम्रो देखिन्छ। हजुर केही भन्यो अनि भाउदू भन्छन् कस्तो मजाले, अनि मुभी देऊ त भन्छन्, घरिघरि मुभी हेर्ने भन्छन्। बेबी करेन्ट लाग्छ त्यहाँ, अन गरेर त्यहाँ हात राख्ने होइन नि त।
बन्दुक बन्दुक बन्दुक
के अरे?
बन्दुक बन्दुक वा।
बन्दुक।
सो गाइज अब चाहिँ मैले दुईवटा भुरालाई रेडी गर्छु। बेबी हजुर दिन्छु खुब। सो गाइज अब चाहिँ म मेरो भुराहरू छोड्न जान लागेको। मेरो मर्निङको ड्युटी चाहिँ एलिसलाई लगेर बस चढाउने, इच्छालाई लगेर स्कुलमा छोड्ने भइरहेको छ अहिले। पहिला चाहिँ अब सन्तोष सरलाई लगेर कतै, म त यो मान्छे त कसम देखेर इरिटेट लागिसक्यो हौ। जति बेला मैले क्यामेरा ठडाउँछु के गर त्यो। आउनु बुढा, आज पुऱ्याएर हाम्रो बेबीले आउनु न।
म तँसँग कुनै सम्बन्ध नै राख्नु छैन, मलाई त पुरा कि नपुरा।
सम्बन्ध नै राख्नु छैन, आजबाट हाम्रो सम्बन्ध बिर्सेँ त।
जब तक कुवारा तब तक न तुम्हारा न।
तिमी कहिले एउटा कुमारा भयो छोरा, कति वर्षको छ बुढा? त्यस्तो कुमारले नभन न, त्यस्तो भन्नुहुन्न क्या। मेरो बुढा चाहिँ लास्टै ह्यान्डसम छन् कि, त्यहाँ घरि गर्दा टेन्सन लाग्छ हो। फेरि अर्को बुढी ल्यायो भने त आमा म त यस्तो क्या।
तँ के बुढी फेर्ने मेसिन हो के अरे? म जति बेला बुढीले गरेर
मैले के घरिघरि घरिघरि के सोध्छु बुढा थाहा, यस्तो कि अब मेरो बुढाले अर्को ल्यायो भने त म मर्छु होला जस्तो सोध्छु। अनि म मऱ्यो भने त मेरो ब्रासलेट औँठी सिउरी त्यही केटीले लाउँछ होली, मेरो नयाँ कुर्ताहरू पनि त्यही केटीले लाउँछ होली, साडीहरू पनि त्यसै लाउँछ होली है।
मरेको मान्छे कसरी कपडा लाउँछ? नभन्नु।
त्यो सबै कहाँ हुन्छ, कहाँ लान्छौ?
सिक्री लगाएर बेचिदिन्छु, ब्रेसलेट लगाएर बेचिदिन्छु। त्यसो
कस्तो कस्तो सोध्छु गाइस, देख्नुभयो? लगाएर बेचिदिन्छु अरे। अनि ल बाई बाबा भन अब हामी बस चढ्न जाने।
बाई मी छोयो।
जाऊ चुप्पा गर बाबालाई, लामोसँग बस भन। अब बेबीको पनि हेर्नु, यहाँ बेबीको लुक्स देख्नुभयो भने तपाईँ ढल्नुहुन्छ। खोइ त नि बेबी यस्तो छिन् कि स्कुल जान भनेर रेडी गरेको भ्यात्ला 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 भ्यात्ला, कहाँ हो के हो यस्तै भगवान्।
होइन, उता उता गयो कपाल बाँध्न नपाउने।
गाइस बेबीलाई चाहिँ सम्हाल्नै गाह्रो भयो यो बेबीलाई। आऊ अब बाबा
बाबाले टी-सर्ट
अहिले फेरि सन्तोषले हेर्छ, ए इच्छाको कपाल यहाँ हेर्नु न, यहाँमा लुगाभरि फोहोरो यस्तो पुरै त्यो के यसरी लतारिँदै लतारिँदै।
बाबा।
मेरो लुक्स हेर्नु न बाबा भनिदेऊ न
My God.
By भनिदेऊ, बाई भनिदेऊ। अब
दाईलाई, मेरो लुक्स हेर त दादा भनिदेऊ, ठुलो दाई भन न,
बाबा बाई।
Bye.
बस है भन,
बस है दाई भन, मलाई कस्तो देखेछ भन न।
बाछा हस् भन न, म जान्छु हस् भन।
गाइज हाम्रो बेबीलाई चाहिँ यस्तो यस्तो लुगामा बबालै देखिन्छ कि जहिले पनि आइगान्छ। अब बन्द गर्दा यिनी चाहिँ ईश्वर गाइज बेबी नि सेम होइन, अब नाम तर सेम के हिँडाइदेखि लिएर सबै सेम हो के। त्यो स्कुल पुऱ्याउन जानुपर्छ, हिँड्ने नै होइन, केही कुरामा चित्त बुझेन भने घर बसिदियो, जहाँ दोकान दियो त्यहीँ भाजु कोक भनिदियो, अनि कोक किन्दैছি त्यहीँ लेज भनिदियो, स्कुलमा गएर एक घन्टा रोइदियो।
छैन त ल्याउनु।
तिम्रो कामै त्यही हो बेबी।
होइन भने नि।
आजबाट पढ हस्, नरोइकन बस हस् स्कुलमा। हिजो रमाइलो भएन? हाम्रो एलेक्सलाई बरु गाइज यत्रो धेरै। हजुर जाने जाने दादालाई हजुर भनिदेऊ न।
ऋषि ऋषि
बस हिमाल भाइ भन, भाइ बस है भन।
छिटो आऊ है।
ल हिँड। मेरो क्यामेरा कस्तो आएको हो? सो गाइज कान्छा कान्छा, सो गाइज कान्छा चाहिँ त्यता रेडी हुनुभयो, म चाहिँ यता छु। अनि हाम्रो चाहिँ आज चाहिँ थोरै सुन पसलमा पनि काम छ। आमा मामा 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 गर्नुभयो गाइज। अनि हाम्रो चाहिँ गाडी थोरै बाहिर भएको कारणले चाहिँ बाहिर नि के भन्नु, अब अलि पछि दाइले रिभिल गरिहाल्नु भयो भने गरिहाल्नु भएन, त रिभिल हुँदैन होला सायद है। हाम्रो गाडी रिभिल हुँदैन होला है बुढा। अब
हुन्छ अब मम्मीलाई चाहिँ बनाएर ल्याएपछि बल्ल हुन्छ।
नबोल्नु नि त्यस्तो, बनाएर ल्याइसक्यो भने चाहिँ थाहा भइहाल्छ नि। यो बेबीलाई त म त उठाउनै सक्दिनँ यो। नहाँसै बेबी, म त पिटिदिन्छु। बसौँ सानो। सो गाइज कस्तो आनन्द आएको हेर्नु न, एउटा छोरी ट्याक्क आया ट्याक्क छोरीलाई बिचमा राख्यो यसरी, अनि स्कुल पुऱ्याउन हिँड्यो।
हाम्रो आफ्नो ज्वाइँको बाइक छ र यार, लिएर हिँड्न पाइयो।
अब छोरालाई त बस हालिदिएँ, छोरी भन्न हुन्न साथ बहिनीलाई यसरी बिचमा राख्यो, ट्याक्क लाएर स्कुल पुऱ्याइदियो।
मेरो छोरी नै हो त, मेरो मुटु हो त, मेरो मुटु हो त।
हजुर अघि मलाई नि कस्तो छोरी छोरी भन्न आउँछ किनकि अब तर नि गाइज मैले फिल गरेको
अनि यति लक्की चाम हो कि गाइज इच्छा हाम्रो लागि साह्रै लक्की हो यार।
अहिले क्या है कस्तो मिल्दो रहेछ क्या, ट्याक्क एलेक्स भयो होइन, इच्छा भयो होइन, अनि ठ्याक्क हाम्रो नानी भएको भए अनि ट्याक्क भान्जा, ट्याक्क दुईजना बहिनी बहिनी दुईजना भाइ भाइ है, कस्तो मिल्दो रहेछ क्या गाइज। अब जे हुन हुनु भइहाल्यो, अब मतलब मैले गेस गरेको चाहिँ कस्तो मिल्ने ट्याक्क ट्याक्क है, मैले छोरी नानीले भान्जा के, छोरा छोरी है मिल्थ्यो नि त, जे भयो नि दुइटैको छोरी छोरी नि भएन।
कुनै बिस्तारै हुन्छ, सबै कुरा अब चाहेर पनि हुँदैन, कुनै कुरा चाहेर पनि
गाइज मेरो बुढाले चाहिँ आजभोलि यस्तो भन्नुहुन्छ कि अब 3-4 वर्ष नपाउने बुढी भन्नुहुन्छ है, किन बुढा? होइन तर अलिक मेरो ग्याप पनि राख्नुपर्छ कि गाइज। सो त्यही हेर्नु न कसरी बस्या बेबी।
गाइस हाम्रो बेबी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, जहिले पनि आउने बेला रुनी, उहाँबाट चाहिँ मच्चेर आउने अनि यहाँ आइदिन रुनी।
किन रोको त्यसै?
बेबी बाई, बेबी बाई बाई।
बाई भन्दै बाबालाई, बाबा बाई भन। भाउजू पनि जान्छु के, भाउजू पनि जाने ल, म पनि पढ्ने हो त्यही।
ल जरा हेर्छु यार, यसले त पुरै डरै लाउने तरिकाले, खाला जस्तो तरिकाले हेर्छु यार, जहिले रोरो हुन्छ, जहिले रोरो हुन्छ। ल ए बा ल
जान्न भाउजू अरे कहाँ त बुढा यो मोबाइल र उसै
मेरो बेबी त त्यस्तो ल, त्यो मान्छे त ठ्या
त्यहाँ हाजिर मात्र गरेर आउने आऊ।
हजुर गरेर आउनु त जाऊ छिटो।
भाउजू पाउ नि त, चक्लेट मात्र खाएर आउने, त्यहाँ चक्लेट दिनुहुन्छ।
ल नजाने
ल ल ल नजाने, ल नजाने, ल।
बेबी घर जाने बाई। गइदिनु त यो यसको आम्मा हेर्नु त ल यामा। ल बेबी बाई बेबी यस्तो रुनी यामा। ल गाइज गयो बेबी चाहिँ, म चाहिँ यहाँ छु, ज्वाइँको बाइक लिएर हिँडिरहेको छु। सो मेरो चाहिँ गाडीमा अलिकति थोरै प्रब्लमहरू आएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ 2-4 दिन थोरै अलिकति आफूले अलिकति केही गर्न मन नलाग्ने जोस सबैजनाले बेडमा मलाई देखिरहनु भएको छ नि त, बिस्तारामै सुतेको छ, कति अल्छी छोरो मान्छे भएर पनि भन्ने कुराहरू धेरै आइरहेको छ। म त्यसको पनि अहिले तपाईँहरूलाई जवाफ दिन्छु। तर हाम्रो बेबी चाहिँ गइसक्यो किसिम डढ्ने हो नि मान्छे त। ल अब चाहिँ ज्वाइँको बाइक लिएर हिँडिरहेको छु मैले चाहिँ, मम्मीको मोबाइल नि यहीँ रहेछ। अनि सो आज चाहिँ नितुको सिक्री निकाल्ने भन्ने कुरो भएको छ। अनि नितुलाई चाहिँ मैले ब्रासलेट दिएको थिएँ नि त, अनि त्यो ब्रासलेट चाहिँ उसले आफूले लाउने, आफूले मिलाएर लाउने, अनि मलाई चाहिँ सिक्री दिने क्या। मैले चाहिँ सिक्री लाउँछु अलिकति बढाएर, अनि अर्को महिना चाहिँ फेरि नितुलाई फेरि अर्को 1 तोलाको राम्रो सिक्री बनाएर निकालिदिन्छु भनेको छु। सो गाडी आयो गाइस, अब मैले बाइक निकाल्नु पर्ने हुन्छ।
सो अलराइट गाइज, म चाहिँ इच्छालाई पुऱ्याएर पनि आएँ। अनि मेरो चाहिँ थोरै काम थियो नि त, त्यही भएर सन्तोष चाहिँ अलिकति अगाडि राखेको सन्तोषलाई चाहिँ। अनि मेरो थोरै काम भएर मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ मेरो सुन पसलमा काम छ भनेर। अनि मैले चाहिँ सन्तोषलाई औँठी बनाइदिएको थिएँ नि त। अनि औँठी बनाउँदाखेरि चाहिँ के भएको थियो भने सन्तोषकोमा चाहिँ मिल्न चाहिँ मिलेको थियो, अनि अलिकति पातलो भएर त्यो यस्तोबाट गएको थियो कि, त्यही भएर चाहिँ त्यो गरेँ। अनि कान्छाले चाहिँ मलाई यो ब्रासलेट बनाइदिनु भएको थियो, कतिजनालाई याद छ होला, भ्लग हेर्नु भएको छ भने यहाँको नङ चाहिँ केयर नगर्नु होला।
अनि मैले चाहिँ आज एउटा चिज जोडेको छु। मैले यही मान्छेको लागि भनेर तोक्दिनँ, बनाएको चाहिँ सन्तोषको लागि हो स्पेसल्ली, किनकि मम्मीको र मेरो अलरेडी सानो नै होस् तर सिक्री चाहिँ छ हाम्रो। एक तोलालाई कति कम छ मम्मीको र मेरो पर्छ। मम्मी रोक्नु है, म यहाँ थोरै यति गराइहाल्छु। अनि बनाएको थिएँ। अनि मम्मीको र मेरो प्लानिङ चाहिँ सन्तोषलाई चाहिँ रहर गर्नुभएको थियो एकदमै धेरै। अब अरूको यसो देख्दाखेरि पनि म पनि लगाउँछु, घाँटीमा बनाउँछु चाहिँ भन्नुभएको थियो। अब हामीले कति कमाइरहेको छौँ अनि अब कति घुम्छौँ खान्छौँ त्यो त हामीले देखिँदैन नि त, घुमेर खाएको त त्यो कहाँ जान्छौँ कहाँ के हुन्छ थाहा हुँदैन, तर केही जोड्यौँ भने केही हुन्छ भनेर चाहिँ मैले चाहिँ सन्तोषलाई चाहिँ सिक्री बनाइदिएको। गाइस एकदमै धेरै खुसी लागेको छ अब बिस्तारै बिस्तारै सबै कुराहरू गर्न पाइरहँदाखेरि चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बिल हो, यो चाहिँ सिक्री हो, यो चाहिँ ट्याक्कै एक तोला छ, यो चाहिँ एक तोला सिक्री। आम्मा हेर्नु न कत्रो ठुलो छ। मेरो ब्रासलेटको र यसको साइज एउटै हो, तर यो चाहिँ मैले खदुवा भन्दो रहेछ नि त्यो वालामा बनाएको। यो बिल पनि म तपाईँहरूलाई एकछिनमा देखाइ नै हाल्दैछु। अनि सन्तोष चाहिँ बाहिर हुनुहुन्छ हिमालहरूसँग। अनि जे होस् मम्मीले मैले आँटेर चाहिँ अब यत्तिको भए पनि बनाइदिएँ, एकदमै धेरै खुसी लागेको छ। अब जोड्न त सबैको लागि जोडेको हो नि त, एकजनाको मात्र नाम नगरौँ। घरमा जोडेपछि घरमा ल्याइसकेपछि मेरो लागि भोलि बिहान मलाई दुःख पर्दा नि काम लाग्यो, मम्मीलाई दुःख पर्दा नि काम लाग्यो, सन्तोषलाई दुःख पर्दा नि काम लाग्यो। सो हेरौँ है रियाक्सन कस्तो आउँछ। पहिला चाहिँ म मम्मीलाई बोलाउँछु। मम्मी आउनु न। सन्तोष चाहिँ एकैछिन बाहिर जानुभएको छ। अनि म चाहिँ हिमाललाई चाहिँ क्यामेराम्यानमा राख्छु। अनि मम्मी र म भएर चाहिँ दिन्छ, मम्मीले आँखा छोपिदिनुहुन्छ, मैले ट्याक्क दिन्छु। लक्ष्मी बहिनी चाहिँ भान्जासित हुनुहुन्छ। आज लक्ष्मीले सिलाउँदा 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 फुर्सदै छैन क्या लक्ष्मीको चाहिँ। गाइज हिमाल आऊ, मेरो भ्लग गरिदेऊ भाइ, दाइलाई नि बोलाऊ, आइहाल न, रोक्न नमिल्ने भएर कि प्लिज दाइलाई बोलाइहाल त। सो गाइज आकाश आउनु भएको छ, त्यही भएर उता कुरा गर्दै हुनुहुन्छ। सो गाइज अनि कति दिन अगाडि चाहिँ हामीले यो घर छोड्नुपर्छ भन्ने भ्लग हेर्नु भएको थियो होला। फेरि हामीले उता किन्ने भनेको घरलाई पनि थोरै प्रोसेस पुगिरहेको छैन। अब हामीले के के सोचेको हुन्छौँ, उता चाहिँ त्यस्तो उसमा केही पनि छैन नि त। कति बिजी हुनुहुन्छ हाम्रो लक्ष्मी, यहाँ देख्न सक्नुहुन्छ। के बनाएको नि त्यो चाहिँ?
यहाँ डोरी बान्नलाई के?
कहाँ?
त्यहाँ सिरकमा चेन हाल्न नि, अब त्यस्तै हो।
यहाँ? ए यसरी बान्नलाई
प्रोसेस गरिदिनु।
यहाँ प्रोसेस गर्दै हुनुहुन्छ गाइस लक्ष्मीले चाहिँ डोरी बान्नलाई। भान्जालाई यसरी काखमा लिगेर माइत आएर माइतीको घर सजाउँदैछिन् लक्ष्मीले, मेरो मम्मीले भन्छन् भान्जी चाहिँ। हाम्रो भान्जा चाहिँ गाइस यति मजाको हुनुभयो, देख्दा पनि ओहो रहरै लाग्ने हुनुभयो के। अनि मम्मी कस्तो लागिरह तपाईँलाई?
मलाई खुसी लाग्यो, रमाइलो लाग्यो।
सन्तोषको घाँटीमा अब झुन्डिन्छ है, ह्याप्पी हुनुहुन्छ होइन?
झुन्डिन्छ। हजुर हजुर।
मम्मीको र मेरो चाहिँ गाई छ कि, त्यही भएर अब हामीलाई त्यत्रो ठुलो पनि चाहिँदैन नि त है। हामीलाई त त्यो न्याक्र्याक्कै ठुलै हुन्छ। सन्तोषको घाँटीमा चाहिँ अब जे भयो भने छोरा मान्छेको घाँटी देख्दा सानो देखिए पनि अलिकति जेङ्गो हुन्छन्, त्यही भएर ठुलै चाहिन्छ कि मोटै चाहिन्छ है। अब जोडेपछि घरमा जोडेपछि त जोडे लगाए नि भयो, जे गरे नि भयो, तर स्पेसल्ली बनाएको चाहिँ सन्तोषको लागि। होइन मम्मी पनि भोलि अब आफ्नो घर यत्रो बनाएर आउनुहुन्छ।
यत्रो बनाउनु नसोचे नि हुन्छ, यत्रो 3,10,000 सुन बाबा, म त मरे सुन।
अब त नसोच्नु, 10,000। गाइज अब यो 4 लाख पुग्छ के।
मैले 60,000 तोलामा बनाएको गाई चाहिँ आधी तोलाको जम्मा 30,000 थियो।
मम्मीले त्यति बेला सुन जोडेको भए आमा होइन कि त्यति बेलाको सुनहरू के
मैले जोडेको थिइनँ त, जोडेको यो चाहिँ अब सुन केही जस्तो लानु, के अरे केही जस्तो लानु भने जस्तो लाग्यो, अनि केही पर्छ गाह्रो फेरि उ गर्ने।
गाइज हाम्रो मम्मीको एक तोलाको सिक्री ईश्वर अङ्कलले लगेर खै कता बेचिदिनु भएको नि। हाम्रो मम्मीको अर्को सिक्री पनि थियो कि 1.5 तोलाको, एक तोलाको थियो।
1.5 तोलाको नि म त एक तोलाको।
फेरि पछि गएर त्यसमा लकेट कति मजाको थियो थपेर 1.5 तोला बनाएको। कहाँ के थाहै छैन कि। अब भन्यो भने मेरो बदनाम गर्यो भन्नुहुन्छ। हाम्रो त्यत्रो सुन अहिले त आमा कति त्यसको त 4 लाखै आउँदो रहेछ नि गाइज, त्यत्रो।
त्यही त नि, आउँथ्यो नि 1,80,000को बनाएको त 60,000 हुँदाखेरिको सुन।
अनि कत्रो ठुलो थियो गाइज। अब के गर्ने, त्यति बेला दिमाग नपाए। हाम्रो मम्मी फेरि के परेपछि दिइहाल्ने कि यो बुढाहरू भन्ने जात फेरि लग्यो अङ्कल। फेरि अङ्कललाई पर्दाखेरि मम्मीले जहिले पनि दिनुहुन्थ्यो। अनि भन्न फेरि तैँले के गरिस् र मेरो लागि भन्नुहुन्थ्यो है। त्यस्तो डाइलगहरू सुनिरहनु पर्थ्यो। अब तिमीले पनि त्यही भन्नुहुन्छ जहिले।
होइन भन्न खोजेको, मान्छेहरूले गरेको देख्दैनन् भन्न खोजेको, कसैले पनि के चाहे त्यो बुढाले
अनि गऱ्यो गऱ्यो अनि लास्टमा के भन्छ भने के गर्छिस् त तैँले मेरो लागि?
अङ्कल झन् दिँदिनै भन्थे।
तर हो साँच्ची यसो अब कहिले कसो अङ्कल यस्तो मासुहरू खानु मन लाग्यो भन्दा पनि मम्मीले बिचरा ढुकुटीको पैसाहरू यताउति गरेर ल्याउने अनि ल्याएर
मलाई त
अङ्कललाई त तर मम्मीले गर्ने हो नि है,
पकायो भने अति गर्ने हो मम्मीले त।
खान्छु भनेको कुराहरू चाहिँ मलाई चाहिँ भयो बिचरा खानै मन लागेर भने होला, खान मन लागिराखेको होला भने जस्तो लागेर मलाई जहाँबाट जे गरेर पनि ल्याइदिन मन लाग्थ्यो कि।
ए रोकथाम गर्नु हुँदैन थियो के।
आज खसीको मासु खानु मन लाग्यो भने पनि अनि भयो बिचरा खानु मन लागिरह भयो, त्यस्तो त गर्दैन भयो, लिएर आउनु नि त बुढाले जाम हिँड्नु भन्ने लिएर आउने, अनि ले त 1000 रुपियाँ भने पनि लाउनु भन्ने दिने हो। त्यस्तो मेरो चाहिँ बानी एकदमै उसकै। अब बिचरा खानै मन लाएर भनेको त होला नि जस्तो लाग्छ। त्यहाँमाथि झन् आमा छैन भनेपछि आमा जे भने पनि मै हो नि त, मैले नबुझ्दै कसले बुझ्छ त नि उसलाई भनेर भन्ने त्यो सोच आइहाल्ने क्या दिमागमा, त्यस्तो आउने क्या।
भन्न
अनि फेरि कसैले केही भने पनि चित्त दुख्ने फेरि, अब किन भनेको होला।
हामीसँगै कतिचोटि झगडा गर्नुहुन्थ्यो मम्मी
अनि मेरो बच्चाहरूसँग झगडा गरेँ कि मैले यस्तो के भनेको, लक्ष्मीसँग पनि नितुसँग पनि कतिचोटि झगडा पऱ्यो क्या।
सन्तोषसँग। आमा
अहिले रिग्रेट लाग्छ
झगडा भनेर त्यस्तो नराम्रो सोचेर त भनेको होइन बिचरा यिनीहरूले पनि। अनि अङ्कलले
होइन, के के कुराले कराउँथ्यो नि के।
अङ्कलको हेबिटै त्यस्तै थियो कि केही कुरामा कराउनु
ह्याबिटै त्यस्तै के
तर
पर्ने नै थियो कि।
अब।
मसँग त गरै मिल्दैन थियो सुड्डोको, खालि झगडा परेपछि खालि
अहिले फेरि मसँग मिल्दैन।
ठाडै हुन्थ्यो। तपाईँसँग त
यसो हुन्थ्यो हाम्रो लक्ष्मीले, लक्ष्मी पहिला फेरि मैले त्यसरी उ गर्थिनँ है, पहिला फेरि मसँग राम्रै बोल्नुहुन्थ्यो नि त। अनि हाम्रो लक्ष्मीले अब मम्मीलाई कसरी हेप्यो भने केही गर्यो भने मनै नपऱ्यो, हामीसँग त कति बाँच्नुहुन्छ। अनि यो अङ्कल त अनि खालि पैसा माग्ने ढुकुटी सुकुटीको, अनि तिर्नु परेपछि भोलि बिहान पर्सि बिहान भन्यो,
अनि बाज्ने अनि
सधैँ बाँच्थ्यो है यिनीहरू,
बाँझ्यो, झगडा गऱ्यो आमा यति। तर अहिले त आनन्द भयो, त्यो झगडा सुन्नु पऱ्यो होइन।
हामी पर्नु परेन भन नि बिचरा।
रफ रफ बोल्नुहुन्थ्यो कि अङ्कलको त बोल्ने वचनै राम्रो थिएन, बच्चाहरूले सिक्ने।
भ्लग हेर्ने अनि मलाई यस्तो भन्यौ।
एकदम रफ बोल्ने मान्छेको भन्ने।
भन्नु अब भन्नु भने भन्नुहुन्छ जे हो रियल लाइफ, हामी त आफ्नो रियल लाइफै देखाउँछौँ गाइज। अब त्यस्तो बनावटी कुरा बनाएर बोल्नु आउँदैन। मम्मी तपाईँले बोलाउनु त एकचोटि हिमाल भन्नु त, तिनीहरू त आउँदै आएन नि त। हिमाल र सन्तोष आज बिजी बिजी छन् कि गाइज, पछाडि आकाश आउनुभएको त्यही भएर
हिमाल पनि त आकाशलाई हेर्नु
आकाशलाई हेर्नमा बिजी छन् गाइज उनीहरू चाहिँ।
आकाशले भर्खर भर्खर बिहे गरेका बुढीसँग बस्यो।
उहाँ खालि मैले बिहामा बोलाउनु पर्ने, छोरा पाउँदा आउनु भन्छन्
ए छोरै पाउँछ भने के पिक्चर, छोरी त हुन्छ त।
खै साथीको।
सबैलाई राम्रो
सो गाइज मेरो बुढा चाहिँ यहाँ छिन्। यता हिँड्देऊ न, यता हिँड्देऊ।
भर्खर उठ्यो गाइज, उठेँ म। अब अल्छी, धेरैले अल्छी देखिराख्नु भयो।
आकाशलाई पनि राख, कति भयो हाम्रो भ्लगमा आएको पनि छैन। ल
हेलो नमस्ते।
हेलो, ल आउनु आकाश पनि भित्र, ल वान एक्समा है, ल आउनु बाबा तपाईँ पनि।
नमस्ते भाउजू। के गर्नु त अहिलेसम्म फाँक भयो त्यस्तो कता
म एक ठाउँमा गएर आएको थिएँ कि यस्तो गर्नु न, यहाँ आउनु न, यहाँ अलिक बिचमा बस्नु न, यहाँ बस्नु न।
त्यस्तो सिधै त्यस्तो नगर न, दुई चार कुरा भनेर मात्रै गर के।
यहाँ तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँले बाबु तपाईँ नै आउनु न, साथीभाइको नि यहाँ जरुरत छ के,
उसलाई कालीमा त चढिरहेको छ।
आउनु न, साथीभाइको पनि जरुरत छ।
ल बस्नुहोस्।
ल तपाईँले भ्लग नगर्नुको कारण के हो?
मैले अब यस्तो हो, अब अर्को महिनाबाट त मेरै आउँछ लगभग सबै।
यो महिनामा चाहिँ अब आउँदैन तपाईँको?
यो महिना तिम्रो छ नि त
यो महिना त चोखै बल्ल आज बा कति कति तारिक यो
27, अब 3 दिन त हो, 3 दिनपछि तपाईँ दाल ब्याक हुँदै तपाईँलाई।
हो? 3 दिनपछि तपाईँको भ्लग आउँछ। ल भ्युवर्सहरूसँग बाचा गर्नु फेरि, हामीलाई गाली गरेको गरी
के हामीलाई गाली गरेको गरे गर्नुभयो।
बाचा कसम तपाईँहरूलाई हो मेरो आउँछ अब 3 दिनपछि।
हुनुहुन्छ।
मेरो गाइजहरू मलाई गाली नगरिदिनु होला, अल्छी नभन्नु होला होइन। अल्छी छैन म, अब अलिअलि दुःख गर्दैछु अब बिस्तारै गर्छु।
तपाईँ बिग्रिनुमा मेन हात कसको हो?
नित हो।
मैले कसरी बिगारेँ?
अब आकाशले बिगारेको भनौँ भने त उसले आफ्नो काम गरे बिचरा भ्याइ नभएछ।
तर आकाशले बिगार्नुहुन्न गाइस, साँच्ची
हिमालले बिगारेको भनौँ भने ऊ बिचरा सुत्छ, हिमाल सुत्या छ उठ्या छ हिमाल आफ्नै
मैले
बिगारे चाहिँ कसले नि?
काममा बिजी छ।
यहाँ कसैले कसैलाई बिगारेको छैन।
त्यही त नि के।
ऊ पनि बिचरा आफ्नै काम गरिरहेछ, म नि आफ्नै काम गरिरहेको
के काम गर्नुपर्छ सन्तोषले?
ल छ नि, हाम्रो पनि त हुन्छ नि प्रोजेक्टहरू हुन्छ, ड्रिम प्रोजेक्टहरू हुन्छ, धेरै कुराहरू छ नि।
छ नि, उसको नि आफ्नै काम छ।
हो।
ए तपाईँको जग्गा सग्गा कामै गर्नुहुन्छ क्या? तपाईँ कहाँ कपाल ड्राई भएछ सर।
अनि म तपाईँलाई एउटा कुरा, आकाश बाबुको तपाईँको ड्रिम के हो?
हजुर, मेरो ड्रिमै छैन भाउजू।
तपाईँको ड्रिम के हो?
ड्रिम हुने भएदेखि म कहाँ पुगिसक्थेँ, ड्रिमै छैन।
छैन तपाईँको?
मेरो ड्रिम एउटै गाडी हो, त्यो घरै हो।
अरू केही नि छैन?
त्यस्तो त खासै केही नसोच्नु।
इच्छा केही पनि छैन तपाईँलाई लाउन मन लागेको इच्छा केही छ?
तपाईँलाई लाउन खान इच्छा केही छैन?
त्यस्तो लाउन त अब त्यो कपडा अलिकति नयाँ नयाँ भयो दुई चारवटा हुन्छ।
अब इच्छा भनौँ भने इच्छा घरमै छ।
अनि तपाईँलाई अनि यसो के अरे पहिला मैले बनाए जस्तै यसो केही कुराहरू यसो घाँटीमा टल्काएर हिँड्न मन लागेला छैन?
होइन, सबै कुरा भगवान्ले सम्पूर्ण दिएछ। के हो र त्यस्तो टल्काएर हिँड्नै मन लाग्ने मलाई।
छैन।
केही छैन गाइस मेरो बुढालाई चाहिँ। अनि मैले चाहिँ आज यसरी किन फ्रेममा राखेको भन्नुहुन्छ भने चाहिँ अब केही दिनको लागि चाहिँ म युट्युबबाट लिभ हुँदैछु, सन्तोषको भ्लगहरू आउँदैछ। केही समयको लागि चाहिँ म युट्युब लिभ गरौँ भन्ने सोचिरहेको छु, किनकि मलाई चाहिँ अलिकति सन्चो सन्चो पनि छैन। अनि म चाहिँ
निन्द्रा लाग्यो म त एकछिन सुत्छु।
अनि बाहिर पनि जानु छ।
गाइज आज चाहिँ मैले मेरो बुढाले मलाई बर्थडेमा दिएको चिजलाई पनि यस्तो बनाएर लिएर आएँ। ख्याल गर्नुभयो? मलाई चाहिँ हल्का उ भएको थियो कि ठिक्क देखियो त है मम्मी, यतिको त
अलिकति सानो बनाएछ नि, ठिकै छ, तर राम्रो देख्यो।
ठिक्क भयो, धेरै लामो तन्किन्छ के, तन्किँदै जान्छ नि त।
ठिक्क, धेरै होइन, एउटा मात्र एक दुईटा मात्र उ गरेको तन्किँदो रहेछ, त्यही भएर।
ठिक छ।
अनि यो सँगसँगै मैले चाहिँ मेरो बुढाको लागि पनि केही उपहार लिएर आएको छु।
के आयो
ल आँखा चिम्म गर भन्नु।
ल मम्मी च्याप्प छोप्नु नि तपाईँले आँखा,
ल ल ल ल ल, के रहेछ हेरौँ। बुढालाई के ल्याइदो रहेछ नितुसँग पैसा त
नबोल्दै
सी के?
खोलिदिउँ ल।
ल।
उए यो मलाई हो कसम,
अँ अनि यत्रो ठुलो त मैले के गर्छु र?
बाबा 3,10,000 पुगे सुन कति ठुलो हुन्छ
साँच्ची हो?
गाइस म आज यो सिक्री बनाउन गएको बुढालाई म आफै
नि,
त्यो त मलाई त होइन।
पागल भएँ गाइस। बुढा मलाई यत्रो ठुलो मैले कहाँ लगाउँछु त मलाई बनाउनलाई?
उए thank you मेरो बुढी,
डेन्जर ठुलो रहेछ।
एक तोला छ यसमा।
thank you so much.
के त तपाईँलाई होइन कि त्यसै thank you भन्नुहुन्छ नि त, तपाईँलाई नि हो कि?
साँच्ची हो भन्नु, साँच्ची हो?
अँ गाइस मेरो बुढाको चाहिँ
उए
ठ्याक्क 3,10,000को सिक्री गाई यो। ए भगवान्, यो 3 लाखको के छ त नि है?
3,10,000 चाहिँ आज बिहान बिहानै मेरो बुढाको लागि।
ए आदु
ल मम्मी लगाइदिनु त, यो कपालले गर्दा भक्कु हुँदो रहेछ क्या बुढा। खुसी हुनुहुन्छ?
खुसी भइहाल्छ नि, सुन लाउनु
कस्तो तपाईँ त खुसी पो हुनुभएको त नि त्यो 3 लाख पाउँदा नि।
यता हेर्नु त,
त्यस रङ्गला
3,10,000।
3,10,000 हो के?
धन्यवाद, thank you so much तिमीहरूलाई होइन, यति धेरै माया गरिदियो।
3,10,000।
अलि सुनि अलि बेसरी भन्नु न, सबैले सुनाउनुहोस्।
Thank you so much, thank you thank you thank you.
यो लाउनु मन थियो कि नै तपाईँलाई?
यस्तो होइन कि बटारे झन् इच्छा थियो कि थिएन?
यो लाउनु मन थियो कि नै तपाईँलाई? छोड्नु त हात छोड्नु त।
थियो अब थियो, तर अब मम्मीलाई एउटा बनाइदिएँ, नितुलाई बनाइदिएको थिएँ।
अँ मेरो र मम्मीको चाहिँ छ गाइस, मेरो र मम्मीको चाहिँ अब यत्रो सन्तोषको जत्रो त अलि पुगे होइन, तर छन चाहिँ हाम्रो छ।
अब
जे होस् मम्मीलाई हुने जत्रो मम्मीकै छ, मलाई ठिक्क हुने जत्रो मेरो छ। तर सन्तोषलाई चाहिँ यसो साथीभाइहरूसँग हिँड्दा पनि अलिकति
सिक्री आयो फेरि,
खुसी छु।
खुसी लागिहाल्छ नि होइन, सुन लाउनु पाउँदा।
ल ठिक्क त देख्यो नि होइन त आका?
ठिक्कको त्यो अहिले पनि यसो गर्नु त कस्तो
राम्रो देख्यो त
साथी है त्यही त।
देखियो?
गाइस। अब मेरो बुढालाई चाहिँ विश्वास नलाग्नु पनि सक्छ, त्यही भएर चाहिँ मैले बिल सहित ल्याएको छु।
बिल
टोटल रहेको छ 4,60,700।
यो सिक्री 4,60,000,
4 लाखको 60,000।
4,60,600को चाहिँ बिल रहेको छ। अनि यसमा चाहिँ के भन्छ अरे 4,60,600।
60,600को हो के?
अनि यसमा चाहिँ मैले उसलाई चाहिँ लकेट पनि उ गरेर आएको छु।
यो सिक्री
त्यो लकेटमा चाहिँ मेरो बुढा चाहिँ झ्याप्प कुनै पनि लकेट रुचाउँदैनन्, त्यही भएर चाहिँ लकेट पनि
यो त बिल लाउनुपर्छ,
यसलाई हाल्नु पर्यो।
फेरि लकेटहरू पनि आजभोलि थोरै प्राइसको नबन्दो रहेछ, त्यही भएर
बिल भएन भने त बाबु झ्याउ हुँदो रहेछ कि।
4 लाखको है
चाहिँ
4,60,000।
यस्तो त यता। धन्यवाद।
अनि खुसी छौ के भन्न चाहन्छौ? यसो दुई चार कुरा भन।
के भन्न चाहनुहुन्छ?
कस्तो 4,60,000को लाएर पनि कस्तो त्यसो हे गरेर हिँड्न लाग्यो र केही कुराहरू यसो नितुलाई नि भन्नु पर्यो।
अब thank you so much मेरो बुढीलाई, मम्मीलाई पनि धेरै धेरै धन्यवाद, नितुलाई पनि। सायद अब दुईजना बिना त्यो सम्भव हुँदै हुँदैन होइन। अब मैले पनि अब परिवारको लागि अलिअलि अलिअलि जोडौँ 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 भन्दा भन्दा मलाई चाहिँ गाडी घोडा नै प्यारो भयो पहिल्यैबाट, र नितुलाई चाहिँ सुन, मम्मीलाई पनि सुनै जोडौँ यो नै गरौँ भन्ने भयो नि त। अनि आज एक्कासी अब यत्रो पैसा होइन, 4,60,000 भनेको not a joke, यत्रो ठुलो रकम उसले ल्याएर यसरी लगाइदिनु भनेको मेरो लागि त धेरै ठुलो कुरा हो। Thank you so much मेरो बुढी र मेरो मम्मीलाई धेरै धेरै धन्यवाद। र अब आउने दिनहरूमा पनि यस्तै माया गरिदिरह म अल्छीलाई सुतिरहँदा पनि होइन।
तपाईँलाई चाहिँ एउटा भ्लग यसो बनाएर हाल्न पनि यति गाह्रो हुने कारण चाहिँ खास के हो? तपाईँलाई कामै गर्न मन लाग्दैन कि?
एकदम खुसी लाग्यो। म अलिकति अलिकति आफ्नै पर्सनल लाइफमा थोरै अलिकति प्रब्लममा छु, त्यो भएको कारणले गर्दाखेरि पनि केही कुराहरू गर्न मन नलागेर हो। But thank you so much मेरो बुढीलाई धेरै धेरै धन्यवाद तिमीलाई।
सो गाइस यस्तो यो सामान जोड्यो भने भोलि बिहान आफूलाई गाह्रो पर्दा नि काम लाग्ने कुरा हो, घरमा भइसकेपछि यो छ भन्ने पनि हुन्छ। अनि मेरो बुढा चाहिँ कस्तो भने अब मान्छेले हुन त लाएर मात्र स्ट्यान्डर्ड देखिने होइन, लुगा किनिन्छ त्यो पनि अब त्यस्तै वेस्ट हुन्छ। अब अरू सामानहरूमा हामी घुम्न खानामा उस्तै परे एउटा ट्रिपमा गयो भने 50-60 हजार हाम्रो त्यत्तिकै जान्छ के। बुढाबुढी मात्र जाऊँ भने त फ्यामिली नै गयौँ भने हामी काठमाडौँ गएर 6 दिन बस्यौँ हाम्रो 1.5 लाख त त्यही सक्यो होला क्या गाइस। होटल भन्यो, खाना भन्यो, घुम्न भन्यो, बाहिर जाँदा त्यही अनुसार खानु पर्यो, बच्चाहरू छन्, अब हामीले खाएर घुमेर त कति कति सक्छौँ भने यो त हामी आफैले जोड्ने कुरा हो, यो हामीलाई दुःखमा काम लाग्ने कुरा पनि हो नि त।
बच्चाहरू छ यताउतिहरू।
अनि आफूले लगाएर हिँड्दा नि अलिकति राम्रो नै देखिन्छ। त्यही भएर चाहिँ अनि मलाई चाहिँ सन्तोषलाई चाहिँ एउटा अरूको चाहिँ उसलाई खासै रहर चाहिँ छैन, मैले जाने अनुसार चाहिँ सिक्री र औँठीको चाहिँ उसलाई बेसरी रहर छ। त्यही भएर चाहिँ आज चाहिँ औँठी छैन।
औँठी खोइ त मेरो त्यो नि मासी ए औँठी मासेर भन्नु
भाँच्नु भएको थियो है गाइज औँठी। फेरि त्यो औँठी चाहिँ मैले रहरले नै गराएँ, तर औँठी चाहिँ मैले बनाइदिन्छु बनाइदिनँ चाहिँ, तर त्यो औँठी चाहिँ सन्तोषले कसले ह्यान्डसेक गर्दा भाँचेको थियो त्यति भन्नु त?
ह्यान्डसेक अब साथीभाइको
खै को साथीले ह्यान्डसेक गर्दा भाँच्यो भनेर बिचबाट गएको थियो, त्यो चाहिँ मासेको हो मैले। अनि त्यो मासेर त्यो सिक्री त भयो नि त, सिक्री भयो। अब औँठी पनि केही समयमा बनाउने नै छौँ। ल कङ्ग्रेचुलेसन, तपाईँ 4,60,000को धनी हुनुभएको छ।
घाँटीमा
आजबाट अलि सुरक्षित भएर हिँड्नु होला।
साथीहरू खासै गतिला त छैन।
फेरि साथी जसो साथीको सङ्गतमा
होइन, अरू त
अर्को साथीले फेरि कतिको के अरे सिक्री भिडाइदिएको अरे।
त्यही त नि।
ब्रासलेट हो कि?
ए ब्रासलेट।
ल गाइस, अब जमाना त्यस्तै छ।
जेस धन्यवाद, एकदमै खुसी लाग्यो। अब सुन भन्दा नि खास मेरो लागि गाडीहरू ड्रिम थियो नि त, बट पछिको टाइममा चाहिँ अब अरूको त्यो घाँटीहरूमा देख्दाखेरि पनि रङ्ग लाग्थ्यो कि अब कहिले त बनाइएला नि त, अब ढिलो चाँडो भन्ने हुन्थ्यो। तर जे होस् आज बनाएर आफ्नो घाँटीमा हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो, एकदमै धेरै धन्यवाद। परिवारले यति सपोर्ट गरिरहेछन्, माया गरिरहेछन्, हरेक कुराहरू बिस्तारै पुऱ्याइदिइरहेको छन्, त्यही नै सबैभन्दा ठुलो कुरो हो मेरो लागि। Thank you so much. धेरै धेरै धन्यवाद।
मेरो बुढा चाहिँ पहिला कस्तो हुनुहुन्थ्यो भने एक दिन उसलाई भ्लग हाल्न पाएन भने खानै नखाइदिने के। उसलाई नन स्टप राति दिउँसभरि भ्लग गरेर, पहिला त्यति राम्ररी आउँदैन, रातभरि एडिट गर्नुहुन्थ्यो फेसबुक पेजको लागि भनेर फोटो खिच्यो, एडिट गर्यो। अहिले चाहिँ त्यो सबै जिम्मा चाहिँ मलाई दिनुभएको छ। उहाँको चाहिँ अहिले फ्री त फ्री नै छ लाइफ, अहिले उहाँले केही गर्नु भएको छैन।
तर जे होस् म मेरो परिवारलाई चाहिँ सबैभन्दा धेरै बिग thank you भन्न चाहन्छु कि मैले जस्तै फोन किन्छु भने होइन, फोन पनि लिएँ, अनि म्याकबुक ल्यापटप लिन्छु भने ल्यापटप पनि लिइदिएँ, सबै हरेक कुराहरू गरिदिनु भयो कि मम्मीले नितुले होइन। जे होस् खुसी लाग्छ, अब बिस्तारै गरी पनि रहेको छु र अब आउने दिनमा बिस्तारै ब्याक पनि हुन्छु, राम्रो राम्रो भिडियोहरू पनि आउँछ, माया गरिदिनु होला, माया नमारिदिनु, साथ सपोर्ट दिइराख्नु, त्यही नै हो। धन्यवाद मेरो बुढीलाई, thank you so much, धेरै धेरै है।
त्यही त नि, अब धेरै माया गऱ्यो भनेर फेरि बुढीले र मम्मीले धेरै माया गरेर नमात्तिनु, दुःख पऱ्यो भनेर नआत्तिनु, फेरि धेरै माया गऱ्यो भने टाउको माथि चढ्न नहिँड्नु, राम्रो हुनु, सिम्पल हुनु, काम चाहिँ गर्नु।
मेरो साथीलाई चाहिँ बल्ल काली माता छुटाएर लिएर आएको अस्ति 1 लाख रुपियाँ सकेर अहिले ठाउँमै छ।
ल त्यही हो गाइस।
त्यही नै होला।